दर्शकवृन्द नमस्कार। यतिखेर हामी कीर्तिपुरमा छौँ। भनिन्छ मान्छेहरूले काठमाडौँमा एकदमै भिडै भिडको ठाउँ, जहाँ गाडीहरू अनि मान्छेहरूको भिडै भिड ठाउँ, बाहिर निस्कनको लागि फ्रेस हुने ठाउँ नै छैन भन्छन्। तर हामी देख्न सक्छौँ यहाँ चाहिँ एकदमै फ्रेस अनि एकदमै शान्त सुनसान वातावरण, जहाँ कीर्तिपुरमा जुन स्टुडेन्टहरू बस्ने एरिया भनेर पनि चिनिन्छ र यहाँ चाहिँ पढ्ने भाइ बहिनीहरू चाहिँ बस्छन् र यहाँ चाहिँ एकदमै फ्रेस ठाउँ छ, नौलो अनि पछि एकदमै रमणीय ठाउँ छ। यहाँ हामी आज घुम्न आएका छौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ धेरै साथीहरू घुम्न आएको हामी देख्न सक्छौँ। यहाँ हाम्रा दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कहाँदेखि हुनुहुन्छ हामी कुराकानी गर्नेछौँ। यहाँ एकदमै ह्यान्डसम अनि एकदमै जोसिलो साथी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अनि तपाईँ पनि आज यो ठाउँमा आउनुभएको छ होइन?
हजुर हजुर।
मान्छेहरूले भनिन्छ नि काठमाडौँमा चाहिँ एकदमै धेरै हल्ला भएको ठाउँ, एकदम व्यस्त सहर पनि भनिन्छ। काठमाडौँलाई चाहिँ व्यस्त सहरको नामले पनि चिनिन्छ। अनि गाडीहरू अनि मानिसहरूको भिडै भिड, यहाँ चाहिँ शान्त वातावरण छैन, एकदम प्रदूषणहरू छ भन्छन्। अनि आज चाहिँ तपाईँ र म चाहिँ यो ठाउँमा आएका छौँ, यहाँ चाहिँ खासै मान्छेहरू छैनन् अनि पढ्न आउने स्टुडेन्टहरू छन् अनि कोही कोही घुम्न आउने मान्छेहरू मात्र छन्।
हजुर हजुर। हजुर।
तपाईँलाई चाहिँ यो ठाउँ चाहिँ कस्तो लाग्छ?
एकदम रमणीय, एकदम शान्त वातावरण भएको ठाउँ रहेछ कीर्तिपुर। हामी कलङ्कीदेखि आएको हो हामी चाहिँ होइन। यसो घुमघामको क्रममा आउँदै गर्दाखेरि एकदम रमणीय वातावरणमा पुगियो, एकदम रमाइलो लाग्यो। कलङ्कीदेखि कीर्तिपुर आउँदाखेरिको सम्मको यात्रा चाहिँ एकदम राम्रो भयो हाम्रो चाहिँ होइन।
हजुर, राम्रो लाग्यो है तपाईँ।
एकदम शान्त छ, आफ्नो दृष्टि हो, केही हलचल केही पनि छैन काठमाडौँमा। यसो घुम्नको लागि यसो आउनु होला यतातिर, यतातिर आउनु होला घुम्नलाई भन्न चाहेँ।
तपाईँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ होइन?
हजुर, काठमाडौँ कलङ्कीमा हो म चाहिँ बस्ने।
अनि ठ्याक्कै काठमाडौँ कलङ्कीदेखि यहाँ आइपुग्नको लागि चाहिँ कति मिनट अथवा घन्टा लाग्दो रहेछ?
अब 1-1.5 घन्टा, अब आधा घन्टा, अनि धेरै भ्रमण भयो हाम्रो चाहिँ, अलिकति टाढा टाढादेखि आइयो हामी, अब धेरै ठाउँ घुम्दै फेर्दै आइयो, त्यो भएर अलिकति टाइम लाग्यो। अब डाइरेक्ट आइदिएको भए थोरै लाग्थ्यो होला, तर अलिकति हामी घुमेर आइयौँ नि।
ए हो, जहाँसम्म डाइरेक्ट आयो भने कति 20देखि 25 30 मिनट लाग्छ होला होइन?
30 मिनटसम्म लाग्छ कलङ्कीदेखि यहाँसम्म।
तपाईँहरू चाहिँ विभिन्न ठाउँमा भ्रमण गर्दै विभिन्न ठाउँमा घुम्दै आउनुभयो, त्यही भएर 1देखि 1.5 घन्टाको यात्रा लाग्यो तपाईँहरूलाई होइन?
हजुर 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 हजुर।
अनि पछि यो ठाउँ त एकदमै रमाइलो रहेछ होइन? म पनि आज घुम्दै आउँदाखेरि ठ्याक्कै यहाँ आइपुगेँ अनि तपाईँ पनि यहाँ आइपुग्नु भएछ होइन?
एकदम रमणीय ठाउँ रहेछ एकदम। हजुर।
अनि ठ्याक्कै तपाईँको घर चाहिँ कलङ्कीमै हो कि कतै बाहिर छ?
बाहिर मेरो घर चाहिँ सुर्खेत जिल्लामा अवस्थित छ, मेरो घर चाहिँ सुर्खेत छ होइन।
ए
तर हामी चाहिँ आएको अब यता पढाइको सिलसिलामा आउँदै गर्दाखेरि यसो भ्रमणको क्रममा आउँदाखेरि यति रमणीय वातावरणमा पुग्यो, त्यही खुसी लाग्यो, एकदम रमाइलो लागिरहेको छ। जे होस्, अरू अब यस्तै हो।
तपाईँ चाहिँ पहिलोचोटि आउनुभएको यहाँ?
यहाँ कीर्तिपुरमा चाहिँ पहिलो पटक आइयो भनौँ न, पहिलो पटक नै आइयो यहाँ भनौँ।
ए यो कीर्तिपुर चाहिँ पहिलाका राजाहरूले युद्ध गरेको ठाउँ, ऐतिहासिक ठाउँ पनि भनेर चिनिन्छ। अनि पछि यहाँ चाहिँ एकदम शिक्षामा चाहिँ जुन पढ्ने विद्यार्थीहरू बस्नको लागि चाहिँ शान्त वातावरण भनेर चिनिन्छ होइन?
हजुर हजुर।
यहाँ यही वरिपरि चाहिँ लोकसेवा आयोग तयारी गर्ने, कोरियन भाषा तयारी गर्ने तथा विभिन्न फ्याकल्टीमा पढ्ने स्टुडेन्टहरू दिनको रात मेहनत गरेर खटिएर पढिरहेको पनि हामी देख्न सक्छौँ होइन?
हजुर।
अनि तपाईँ पनि अब खास के को सिलसिलामा आउनुभएको छ भन्दाखेरि अघि नै भन्नुभयो पढ्नको लागि आउनुभएको भन्नुभयो होइन? तपाईँ पनि बेला मौकामा यता आउनुहुन्छ पढ्नको लागि?
यसो अब फेरि आउने, फेरि आउनु पर्यो, अबदेखि चाहिँ आउनु पर्ला जस्तो फिल भयो भनौँ न।
ए हजुर
अहिलेसम्म आएको थिएन, अब नयाँ पऱ्यो, त्यो भएर अबदेखि आउनु पर्ला यतैतिर। अब यसो पढाइको वातावरणमा शान्त एकदम वातावरण रहेछ होइन, अनि आउनु।
हजुर। हामी यता अर्को साथी पनि हुनुहुन्छ, हामी उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई नाइस खबरमा।
हजुर नमस्ते।
हजुर चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कहाँदेखि आउनुभयो अहिले?
हजुर म कलङ्कीदेखि यो कीर्तिपुर साइडतिर यसो घुमघाम अहिले रमाइलो ठाउँ रहेछ यो ठाउँ। अनि यसो देख्नलाई यसो घुमफिरमा।
हजुरको चाहिँ गृह जिल्ला चाहिँ काठमाडौँ नै हो कि कतै बाहिर हो?
हजुर मेरो चाहिँ भन्नुपर्दा सुर्खेत हो। सुर्खेत।
यहाँ चाहिँ खास के को सिलसिलामा हुनुहुन्छ? अनि पछि आज यो ठाउँमा घुम्न आउनु भएको रहेछ भनिन्छ मान्छेहरूले होइन? काठमाडौँमा चाहिँ एकदमै भिडै भिड ठाउँ, जहाँ हेरे पनि मान्छे अनि जहाँ हेरे पनि गाडी अनि जहाँ हेरे पनि घरै घर भन्छ। तर आज तपाईँ र हाम्रो चाहिँ भेट भएको छ यहाँ। यो ठाउँ चाहिँ तपाईँ र मलाई चाहिँ एकदम नौलो अनि पछि एकदम सुनसान अनि एकदम रमणीय अनि शान्त वातावरण भएको हामी देख्छौँ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ यो ठाउँ?
यो ठाउँ एकदम रमाइलो, एकदम राम्रो भनौँ न, ठिक छ।
हजुर। अनि